हेलो साथीहरू, welcome to my channel CBOlogy। आज चाहिँ हामी च्याप्टर 10 मा रहेको sheet pile and coffer dam भन्ने टपिक सुरु गर्न गइरहेका छौँ। यसमा भने चाहिँ हाम्रो 12 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, एउटा न्युमेरिकल फिक्सै हुन्छ, कुनै कुनै बेला दुईवटा पनि सोधिरहेको हुन्छ अनि थ्योरी पनि यसमा चाहिँ सोधिरहेको हुन्छ है त। अब यसमा भने चाहिँ हाम्रो पढ्नुपर्ने 7वटा टपिकहरू छ। मोस्ट इम्पोर्टेन्ट भने चाहिँ हाम्रो design of cantilever and anchor sheet pile walls भन्ने यो जुन चाहिँ टपिक 3 नम्बरमा छ त्यो चाहिँ परिराखेको हुन्छ है त। आजको लेक्चर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र योभन्दा अगाडिको लेक्चरहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। हस् त, आजको लेक्चर सुरु गरौँ। सिट पाइल भनेको चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि sheet pile are the flexible retaining structure which are used to retain the earth, water or any filling material भनेर भनेको छ। नर्मली यो सिट पाइल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिटेनिङ स्ट्रक्चरै हो, रिटेनिङ वालहरू जुन चाहिँ बनाइन्छ त्यस्तै हो सेम, तर यसमा भनेको चाहिँ हाम्रो के डिफ्रेन्स छ भन्दाखेरि साइजमा डिफ्रेन्स छ। यो सिट पाइल चाहिँ सानो हुन्छ अनि त्यस पछाडि म्याटेरियल यसमा सिट पाइल अथवा सिट पाइल चाहिँ के को हुन्छ भन्दाखेरि नर्मल्ली स्टिलहरूको बनाइन्छ अथवा वुडनहरूको बनाइन्छ। भनेपछि हाम्रो एउटा साइजमा डिफ्रेन्ट भयो, त्यसै गरेर हाम्रो म्याटेरियलमा पनि नर्मली डिफ्रेन्ट हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो सिट पाइलहरू चाहिँ कस्तोमा प्रोभाइड गरिन्छ भन्दाखेरि टेम्पोररी स्ट्रक्चरहरूमा चाहिँ नर्मली प्रोभाइड गरिन्छ। अनि काम भनेको चाहिँ हाम्रो सिट पाइल र रिटेनिङ वालको उस्तै हो, यानि कि तपाईँको ब्याकफिलहरूलाई रिटेन गर्नुको लागि, रोक्नको लागि युज गर्नु सकिन्छ। सिट पाइलले चाहिँ बेसिकल्ली के गर्छ भन्दाखेरि टेम्पोररी स्ट्रक्चर र टेम्पोररी कुनै पनि कटिङ फिलिङ केही गरेको छ भने त्यस्तो पोर्सनहरूलाई रोक्नुको लागि चाहिँ सिट पाइल प्रोभाइड गरिन्छ भने पर्मानेन्ट स्ट्रक्चर हो। त्यसै गरेर लङ टर्मको लागि स्ट्रक्चरहरू बनाइन्छ भने त्यस्तो खण्डमा चाहिँ हामीले रिटेनिङ स्ट्रक्चरहरू बनाइन्छ है त। भनेपछि यहाँनिर के भनेको छ भन्दाखेरि these are normally used in the temporary structure are made of भनेर चाहिँ हाम्रो स्टिलको बनाउन सकिन्छ, वुडको बनाउन सकिन्छ, त्यसै गरेर हाम्रो कङ्क्रिटको नि बनाउन चाहिँ सकिन्छ। Normally thinner than any other retaining structure भनेर चाहिँ भनेको छ। भनेपछि साइजमा पनि थिन हुन्छ भनेर चाहिँ भनेको छ। अब त्यस पछाडि भनेको हाम्रो युज अफ सिट पाइल भनेर भनेको छ। के केमा युज गर्नु सकिन्छ भन्दाखेरि यहाँनिर these are use for the water front structure भयो। These structure are used in the river bank protection work. River bank protection भने चाहिँ हाम्रो जस्तो रिभरहरू मेन्डरिङ हुनसक्छ होइन, विभिन्न टाइपको बगिराखेको हुन्छ, त्यस्तोले चाहिँ हाम्रो इरोजन गर्दै जान्छ, स्कोरिङ गर्दै जान्छ, त्यस्तो त्यस्तो साइडको पोर्सनहरूलाई बचाउनुको लागि चाहिँ हामी के युज गर्न सक्छौँ भन्दाखेरि सिट पाइलहरू युज गर्न सकिन्छौँ। अनि त्यस पछाडि भनेको in most of the heavy cut sheet piles are the use to retain the sides of the cut. यानि बेसिकली बढीभन्दा बढी युज गर्ने भने चाहिँ हाम्रो कटिङहरू गरिन्छ नि त, जस्तो हाम्रो रोडहरू बनाउँदै गर्दा होस् अथवा जुनै पनि स्ट्रक्चरहरू बनाउँदै गर्दाखेरि चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। कुनै पनि स्ट्रक्चर बनाउँदै गर्दाखेरि कटिङहरू गरेको हुन्छ, जस्तो रोड बनाउँदै गर्दाखेरि, एलाइनमेन्टहरू बनाउँदै गर्दाखेरि कट गरेको हुन्छ। कट गरेको पोर्सनलाई चाहिँ हामीले त्यो माटो चाहिँ अब कटिङ गरिसकेपछि सपोज यो पोर्सनलाई काट्यो भने काटेर कुनै पनि पोर्सनमा अथवा साइडमा निकालेको हुन्छ, त्यो पोर्सन, त्यो निकालेको पोर्सन माटो चाहिँ त्यहाँ नझरोस् भनेर चाहिँ हामी सिट पाइलहरू युज गर्न सक्छौँ। त्यस्तो त्यस्तो स्ट्रक्चरमा चाहिँ बेसिकल्ली सिट पाइलहरू चाहिँ युज गर्न सकिन्छ भनेर भनेको छ। अब यहाँनिर फिगर देखाएको छ। फिगरमा चाहिँ हाम्रो क्यान्टिलिभर सिट पाइल भनेर एउटा भनेको छ, त्यसै गरेर हाम्रो बेस सिट पाइल भनेर भनेको छ। यो क्यान्टिलिभर चाहिँ किन भनेको भन्दाखेरि यो साइडमा भनेको चाहिँ ब्याकफिल हुन्छ, त्यस पछाडि भनेको यो ब्याकफिललाई रोक्नको लागि चाहिँ हामीले के युज गरेको छ भन्दाखेरि क्यान्टिलिभर सिट पाइल युज गरेको छ। त्यसै गरेर हाम्रो अर्को भनेको चाहिँ हाम्रो ब्रेस सिट पाइल भनेको छ। ब्रेस सिट पाइल भनेको चाहिँ दुईवटा सिट पाइलहरूलाई प्रोभाइड गरेर कुनै पनि स्ट्रक्चर अथवा यहाँनिरको ब्याकफिलहरूलाई रोक्नुको लागि चाहिँ हामी युज गरिन्छ भने त्यस्तोलाई चाहिँ हाम्रो ब्रेस सिट पाइल भनेर भन्छ। त्यसै गरेर हाम्रो अब एडभान्टेजेस अफ सिट पाइल छ। एडभान्टेज भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि these are of light weight, यानि कि तपाईँको साइज, अब सिट पाइल भनेको नर्मल्ली साइजमा सानो हुन्छ, साइजमा सानो हुने बित्तिकै त्यतिकै पनि लाइट वेट हुने भयो। त्यसपछि they are easy to construct and dismantle, यानि कि कन्स्ट्रक्सन गर्नुको लागि पनि सजिलो हुन्छ। त्यसपछि डिसमेन्टल भनेको चाहिँ हाम्रो त्यो कन्स्ट्रक्ट गरिसकेकोलाई चाहिँ निकाल्नुको लागि पछि भत्काउनुको लागि पनि सजिलो हुन्छ। They can be used several time, यानि कि तपाईँको एकपल्ट युज गरिसकेपछि फेरि अर्कोपल्ट पनि धेरैपल्टसम्म रियुज गर्नु सकिन्छ। 4 नम्बरमा के भनेको छ भन्दाखेरि sheet pile has higher salvage value since most of the sheet piles are of steel भनेर भनेको छ। स्टिलको बनाएको कारणले चाहिँ हाम्रो सेल्भेज भ्यालु यानि कि तपाईँको युज गरिसकेपछि अन्तिममा बेच्नु पर्यो भने पनि हाम्रो यसको चाहिँ हायर भ्यालु हुन्छ भनेर चाहिँ भनेको छ। Does not require dewatering at site which makes the construction quick and economical भनेर छ। यो डिवाटरिङ भने चाहिँ कस्तो भन्दाखेरि जस्तो हाम्रो कङ्क्रिटहरूको बनाइन्छ भने रिटेनिङहरू बनाउँदाखेरि, रिटेनिङ वालहरू बनाउँदाखेरि चाहिँ हाम्रो कङ्क्रिटहरूको बनाइन्छ। कङ्क्रिटको बनाउँदाखेरि भने चाहिँ हाम्रो यसलाई कङ्क्रिटिङ गरिसकेपछि भनेको चाहिँ यसलाई राम्रोसँग यसको स्ट्रेन्थ प्राप्त गर्नुको लागि चाहिँ हामीले वाटरिङ गर्ने काम गर्छौँ। स्ट्रक्चर बनाइसकेपछि भने चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि त्यो वाटर लगाइन्छ, पानी लगाइन्छ। हो, त्यो पानी चाहिँ हाम्रो लगाइराख्नु परेन यहाँनिर चाहिँ भनेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो छिटो पनि हुन्छ, इकोनोमिकल पनि हुन्छ भनेर चाहिँ भनेछ। त्यस पछाडि भनेको चाहिँ types of the sheet piles भनेर भनेको छ। अब यो टाइप्सहरू भनेको चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइपले बनाउन सकिन्छ, तर यहाँनिर चाहिँ विशेष गरेर मेटेरियलको आधारमा, यानि कि सिट पाइल बनाउँदै गर्दाखेरि चाहिँ कुन कुन मेटेरियल युज गर्छ त्यसको आधारमा चाहिँ हामीले टाइप छुट्याएको छ। एक नम्बरमा भनेको चाहिँ हाम्रो टिम्बर सिट पाइल भनेको छ, यानि कि हाम्रो सिट पाइल चाहिँ टिम्बरको बनाउँदाखेरि के के हुन्छ भन्दाखेरि this types of the sheet piles are use for the shorter span as the length of the timber is limited and size being not uniform भनेर भनेको छ। यानि कि तपाईँको टिम्बरको बनाउँदै गर्दाखेरि भने चाहिँ हाम्रो केमा युज गरिन्छ भन्दाखेरि सर्टर स्पान, यानि कि तपाईँको सिट पाइल चाहिँ छोटो चाहिएको छ भने त्यस्तो बेला चाहिँ टिम्बरको युज गर्न सकिन्छ। अनि किन यस्तो चाहिँ हुन्छ भन्दाखेरि तपाईँको टिम्बरको भनेको चाहिँ लिमिटेड लेन्थ हुन्छ, यानि कि तपाईँको बाँसको भनेको चाहिँ हाम्रो लिमिटेड एउटा बाँसको समथिङ लिमिटसम्म चाहिँ हाम्रो लेन्थ हुन्छ। अनि त्यस पछाडि भनेको विचार गर्नु भएको छ भने टिम्बर भनेको चाहिँ हाम्रो तल फेदतिर ठुलो छ भने चाहिँ हाम्रो माथि माथि भने चाहिँ हाम्रो घट्दै घट्दै गइराखेको हुन्छ, यानि कि तपाईँको साइजमा पनि युनिफर्म छैन। त्यसले गर्दाखेरि भने चाहिँ हाम्रो सर्टेन पोर्सनसम्म मात्रै हामीले यसरी टुक्रा टुक्रा गरेर युज गर्नु सकिन्छ टिम्बरलाई। त्यही भएर चाहिँ हाम्रो सर्ट स्पानको लागि मात्रै हामीले यो टिम्बर चाहिँ युज गर्न सकिन्छ सिट पाइल्सको रूपमा। अब त्यस पछाडि भनेको के भनेको छ भन्दाखेरि generally use for the light lateral loads। अब लोड्सहरू पनि हाम्रो नर्मल्ली हल्का हुँदाखेरि हेभी लोडमा भन्दा पनि नर्मल्ली ब्याकफिलहरू छ भने पनि हाम्रो कम ब्याकफिल भएकोतिर मात्रै हामीले यो चाहिँ टिम्बर चाहिँ युज गर्न सकिन्छ। This sheet piles are not suitable in soil consisting of the boulder, यानि कि तपाईँको यो सिट पाइल चाहिँ केमा पनि युज गर्न सकिँदैन, सुइटेबल हुँदैन भन्दाखेरि तपाईँको ब्याकफिलहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्याकफिलमा माटो मात्रै पनि हुनसक्छ, कुनै बेला चाहिँ हाम्रो बोल्डर भनेको चाहिँ हाम्रो ठुलो ठुलो साइजको यस्तो ढुङ्गाहरू छ भने त्यस्तो खालकोमा पनि हामीले टिम्बर चाहिँ युज गर्न सकिँदैन है त। त्यसै गरेर हाम्रो दुई नम्बरमा भने चाहिँ हाम्रो कङ्क्रिट सिट पाइल छ। कङ्क्रिट सिट पाइल भनेको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि these are precast member भनेर चाहिँ भन्छ। अलरेडी बनाइसकेको कुनै पनि मेम्बरहरू छ भने चाहिँ हाम्रो त्यस्तोलाई चाहिँ प्रिकास्ट भनेर भनिन्छ। This pile are heavy and bulky, यानि कि अब कङ्क्रिटको भनेको चाहिँ त्यतिकै पनि हेभी हुने नै भयो। त्यस पछाडि भनेको these piles displace large volume of the soil during the penetration causing the disturbance to large area भनेर भनेको छ। त्यसै गरेर heavy equipment are required during driving process। अब तपाईँको कङ्क्रिटको सिट पाइल बनाउँदै गर्दाखेरि भने चाहिँ हाम्रो सर्टेन अब ब्याकफिल छ, यो ब्याकफिलमा हामीले यो पाइल अब कङ्क्रिटको पाइल यहाँनिर प्रोभाइड गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो के गर्नुपर्छ भन्दाखेरि समथिङ अब यति गाड्नुपर्ने हुन्छ, ड्राइभ गर्नुपर्ने हुन्छ। यो ड्राइभ गर्दाखेरि भने चाहिँ हाम्रो यो कङ्क्रिटले के गर्छ भन्दाखेरि हाम्रो यताको एरिया धेरै लामो एरियासम्म चाहिँ डिस्टर्ब गर्छ। त्यसै गरेर हाम्रो हेभी इक्विपमेन्टहरू पनि युज हुन्छ भनेर चाहिँ भनेको छ है यसमा भने चाहिँ हाम्रो कङ्क्रिट सिट पाइलमा। अब त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो सी नम्बरमा के छ भन्दाखेरि स्टिल सिट पाइल्स भनेर भनेको छ। सिट पाइलमा चाहिँ के भनेको छ भन्दाखेरि this piles are the lighter than the others, यानि कि तपाईँको योभन्दा अगाडिको दुईवटा टाइप टिम्बर र कङ्क्रिटको भन्दा चाहिँ वेटमा पनि लाइटर हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लङ्गर स्पानको लागि पनि, यानि कि तपाईँको यो चाहिँ लङ्गर स्पानको लागि पनि युज गर्न सकिन्छ। अनि यो भनेको चाहिँ यसको लाइफ भनेको चाहिँ लामो हुन्छ, यानि कि तपाईँको स्टिल चाहिँ धेरै थाम्छ, स्टिल चाहिँ धेरै टिकाउ हुन्छ भनेर भनेको छ। This sheet piles can be used several times, धेरैपल्टसम्म पनि युज गर्न सकिन्छ। They have higher salvage value, यानि कि पछि युज गरिसकेपछि बेच्दाखेरि पनि स्टिल सिट पाइलको चाहिँ धेरै भ्यालु हुन्छ भनेर भनेको छ। त्यसै गरेर length of the pile can be easily increase as the compare to the other types, यानि कि तपाईँको लेन्थहरू बढाउनु पऱ्यो भने पनि इजी हुन्छ एज कम्पेयर टु the योभन्दा अगाडिको दुईवटा जुन चाहिँ टाइप्स थियो त्योभन्दा चाहिँ हाम्रो यसमा सजिलो हुन्छ लेन्थ बढाउनुको लागि पनि। अब त्यस पछाडि भनेको has got the higher resistance to higher stress, यानि कि तपाईँको यसले चाहिँ हाम्रो हायर स्ट्रेसलाई पनि रेसिस्ट गर्नु सक्छ। यानि कि तपाईँको ब्याकफिल चाहिँ धेरै छ भने चाहिँ स्ट्रेस पनि धेरै आउँछ। त्यस्तो कन्डिसनमा भने चाहिँ हाम्रो स्टिल सिट पाइल युज गर्दाखेरि भने चाहिँ हाम्रो बेटर हुन्छ। अब त्यस पछाडि भनेको क्लासिफिकेसन अफ सिट पाइल्स भनेर भनेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि हो, न्युमेरिकलको लागि पनि यो क्लासिफिकेसन बुझ्नु जरुरी छ। अनि त्यस पछाडि भनेको यसको फेनोमेनाहरू चाहिँ बुझ्नु जरुरी छ है त। अनि त्यस पछाडि यो बुझ्नुको लागि चाहिँ हामीले योभन्दा अगाडि च्याप्टर 3 मा पनि यो एक्टिभ अर्थ प्रेसर भयो, प्यासिभ अर्थ प्रेसर भयो, हामीले चाहिँ डिस्कस गरिसकेका थियौँ। यो पनि बुझ्नु चाहिँ एकदम जरुरी छ है त। म चाहिँ सर्टकटमा एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसरको बारेमा बताइदिन्छु है त। यहाँनिर नर्मली कस्तो हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर रिटेनिङ वाल यहाँनिर बनाइन्छ, त्यस पछाडि भनेको यो साइडमा ब्याकफिल छ, अनि त्यस पछाडि भनेको मानिलिउँ यो साइडमा पनि थोरै ब्याकफिल अथवा यहाँनिर चाहिँ सोइल छ भनेर मानिलिउँ। अब त्यस पछाडि भनेको हाम्रो यो ब्याकफिलले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर प्रेसर दिन्छ, यो साइडमा प्रेसर दिन्छ यो स्ट्रक्चरलाई। अब यो प्रेसर चाहिँ हेभी भएको कारणले चाहिँ के हुनसक्छ भन्दाखेरि यो स्ट्रक्चर यानि कि रिटेनिङ वाल चाहिँ यसरी मुभ हुनसक्छ यो ब्याकफिलभन्दा अवे, यानि कि ब्याकफिलभन्दा उतापट्टि चाहिँ हाम्रो यसरी मुभ हुनसक्छ। यस्तो भएको खण्डमा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि एक्टिभ अर्थ प्रेसर भनेर भन्छ। अब त्यस पछाडि भनेको हाम्रो यो साइडमा हेर्नुभयो भने चाहिँ यसले मुभ गर्दै गर्दाखेरि भने चाहिँ यसले चाहिँ यो यहाँ रहेको म्याटेरियल अथवा सोइलले चाहिँ के गर्नु खोजिरहेको हुन्छ भन्दाखेरि यसलाई चाहिँ रोक्नु खोजिरहेको हुन्छ। यानि कि तपाईँको यो सोइलले दिने प्रेसरलाई चाहिँ हामीले प्यासिभ अर्थ प्रेसर भनेर नर्मली भन्न सक्छौँ। तर अलिकति अर्को तरिकाले बुझ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो स्ट्रक्चरलाई चाहिँ, यो रिटेनिङ स्ट्रक्चरलाई चाहिँ हाम्रो यो साइडको सोइलले यसरी प्रेसर दिँदै गर्दाखेरि भने चाहिँ यो स्ट्रक्चर चाहिँ यो साइडमा नै हाम्रो ढल्किन्छ, यसरी यो साइडमा नै ढल्किन्छ अथवा यो साइडमा नै ढल्किन्छ भने चाहिँ यानि कि ब्याकफिलतिर नै यसरी धसिन्छ भने चाहिँ हाम्रो त्यस्तो एक्सनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्यासिभ अर्थ प्रेसर भनेर चाहिँ भनिन्छ। नर्मली बुझ्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि एक्टिभ अर्थ प्रेसरले चाहिँ ब्याकफिलभन्दा ब्याकफिल रहेको भन्दा अर्को साइडमा चाहिँ स्ट्रक्चरलाई ढलाउनु खोज्छ भने चाहिँ प्यासिभ अर्थ प्रेसरलाई चाहिँ ब्याकफिलतिर नै स्ट्रक्चरलाई चाहिँ लडाउनु खोजिराखेको हुन्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हाम्रो एक्टिभ र प्यासिभ अर्थ प्रेसर भनेर चाहिँ भनिन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर सिट पाइलको क्लासिफिकेसन गर्दै गर्दाखेरि भने चाहिँ दुई टाइपको हुन्छ। ओके, यहाँनिर क्यान्टिलिभर सिट पाइलको चाहिँ हाम्रो दुईवटा टाइप हुन्छ। एउटा भनेको फ्री क्यान्टिलिभर, त्यसै गरेर हाम्रो क्यान्टिलिभर सिट पाइल भन्ने एउटा छ। सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि फ्री क्यान्टिलिभर सिट पाइल छ। यहाँनिर एकपल्ट हेरौँ के भनेको छ भन्दाखेरि it is subject to the horizontal load भनेको छ। त्यस पछाडि भनेको there is no backfill behind the sheet pile अनि stability totally depends upon the passive pressure develop in the soil below the dredge level भनेर भनेको छ। अब तपाईँको यहाँनिर होरिजेन्टल्ली कुनै पनि ब्याकफिल बाहेक जुनसुकैले लोड दिन्छ भने चाहिँ हाम्रो स्टेबल बनाउनुको लागि चाहिँ हामीले केले हेल्प गरिरहेको छ भन्दाखेरि एक त सुरुमा आफ्नै वेटले गरिरहेको हुन्छ, अनि त्यस पछाडि भनेको हाम्रो यो साइडको सोइलले चाहिँ हाम्रो यसरी रोक्ने काम गरिरहेको हुन्छ। प्रेसर यो साइडमा लागिरहेको छ भने चाहिँ हाम्रो एक्टिभ अर्थ प्रेसर यो साइडबाट लागिरहेको हुन्छ। त्यस पछाडि भनेको हाम्रो यसलाई रोक्नुको लागि चाहिँ हाम्रो यो साइडको सोइलले चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसर दिइरहेको हुन्छ। अनि त्यस पछाडि भनेको यसको स्टेबिलिटी चाहिँ टोटल्ली डिपेन्ड्स अपन the यो प्यासिभ अर्थ प्रेसर भनेर चाहिँ भनेको छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि अर्को भनेको क्यान्टिलिभर सिट पाइल मात्रै भनेर भनिन्छ। क्यान्टिलिभर सिट पाइल भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो साइडमा अघि चाहिँ ब्याकफिल थिएन, यो साइडमा ब्याकफिल हुन्छ है त। यो साइडमा ब्याकफिल हुन्छ, त्यति मात्रै डिफ्रेन्ट हो। यसमा भने चाहिँ हाम्रो के छ भन्दाखेरि similar to the free cantilever sheet pile but it retains the backfill, यानि कि तपाईँको ब्याकफिल पनि यसलाई चाहिँ रोकिराखेको हुन्छ यसले। अनि त्यसपछि the total stability depends upon the passive दुईवटा चाहिँ passive develops in the soil below the dredge level into which it is driven, यानि कि तपाईँको ठ्याक्कै अहिले पनि सेम स्टेबिलिटी भने चाहिँ केमा डिपेन्ड परिरहेको हुन्छ, अहिले पनि यसको स्टेबिलिटी भनेको चाहिँ केमा डिपेन्ड परिरहेको छ भन्दाखेरि प्यासिभ अर्थ प्रेसरमा चाहिँ डिपेन्ड परिरहेको हुन्छ। प्यासिभ अर्थ प्रेसर भनेको चाहिँ हाम्रो यो ड्रेज लेभलभन्दा मुनिको सोइलले दिइरहेको छ। त्यस पछाडि भने चाहिँ हाम्रो एङ्कर सिट पाइल छ। एङ्कर सिट पाइल भने चाहिँ हाम्रो कति बेला प्रोभाइड गर्छ भन्दाखेरि जति बेला चाहिँ हाम्रो ब्याकफिलहरू चाहिँ एकदम हेभी हुन्छ। जस्तो योभन्दा अगाडिको जुन चाहिँ क्यान्टिलिभर सिट पाइल थियो नि, जुन चाहिँ यो थियो, यो भनेको चाहिँ हाम्रो दुई टाइपको थियो। यसमा भने चाहिँ हाम्रो बेसिकल्ली ब्याकफिलहरू भने चाहिँ कम हुन्छ, जसले गर्दा चाहिँ हाम्रो स्ट्रेस चाहिँ कम हुन्छ, त्यहाँनिर प्रेसर भने चाहिँ कम हुन्छ। त्यस्तो खण्डमा चाहिँ हाम्रो यो क्यान्टिलिभर सिट पाइलले नै काम गर्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो मानिलिउँ तपाईँको ब्याकफिल चाहिँ एकदम ज्यादा भयो भने चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो ब्याकफिल चाहिँ एकदम ज्यादा हुन्छ। ब्याकफिल ज्यादा भएपछि हाम्रो यो एक्टिभ अर्थ प्रेसर एकदमै ज्यादा हुन्छ। अब त्यस पछाडि भनेको यसलाई स्टेबल गराउने भने चाहिँ हाम्रो यो ड्रेज लेभलभन्दा, यो लेभलभन्दा मुनिको सोइल मात्रै हो नि त, यो सोइलले चाहिँ प्यासिभ अर्थ प्रेसर दिइराखेको हुन्छ। यो प्यासिभ अर्थ प्रेसरले चाहिँ हाम्रो यो एक्टिभ अर्थ प्रेसरलाई चाहिँ इन्काउन्टर गर्नु सकिरहेको हुँदैन, यानि कि तपाईँको ब्यालेन्स गर्नु सकिरहेको हुँदैन। त्यसले गर्दाखेरि भने चाहिँ हाम्रो यो स्ट्रक्चर चाहिँ ढल्न सक्छ। त्यसलाई हामीले स्टेबल बनाउनुको लागि चाहिँ के प्रोभाइड गर्छौँ भन्दाखेरि यहाँनिर एउटा एङ्कर प्रोभाइड गर्छौँ। यो चाहिँ हाम्रो फिगरमा हेरौँ, यो टाइपको एउटा एङ्कर प्रोभाइड गर्छौँ, एङ्कर ब्लक प्रोभाइड गर्छौँ। एङ्कर ब्लक भन्ने चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो सिट पाइल हुन्छ। सिट पाइलमा चाहिँ कनेक्ट गरेर चाहिँ हामी यो एङ्कर ब्लकलाई चाहिँ स्टेबल अथवा एकदम दह्रो ठाउँमा चाहिँ हामीले ब्याकफिलकै दह्रो पोर्सनमा चाहिँ, स्टेबल पोर्सनमा चाहिँ हामीलाई यसलाई गाड्ने काम गर्छौँ। जसले गर्दाखेरि चाहिँ यसले चाहिँ के गरिराखेको हुन्छ भन्दाखेरि मानिलिउँ तपाईँको यहाँनिर ब्याकफिल छ, ब्याकफिलले चाहिँ हाम्रो यसरी प्रेसर दिइराखेको छ भने चाहिँ हाम्रो यो एङ्करले चाहिँ रोक्ने काम गरिराखेको हुन्छ। यानि कि तपाईँको यसले पनि प्यासिभ अर्थ प्रेसरलाई चाहिँ डेभलप गरिराखेको हुन्छ। यानि कि तपाईँको यसरी यसले यो साइडको सोइलले चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसर दिइरहेको हुन्छ, यो एङ्करले पनि हाम्रो प्यासिभ अर्थ प्रेसर दिइरहेको हुन्छ। जसले गर्दाखेरि भने चाहिँ हाम्रो ब्यालेन्स गर्नुलाई चाहिँ यो स्ट्रक्चरलाई ब्यालेन्स गर्नुको लागि अथवा यो यहाँनिर रहेको ब्याकफिललाई रिटेन गर्नुको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। यहाँनिर के भनेको छ भन्दाखेरि it is a sheet pile in which anchor blocks are provided in the backfill to provide the lateral stability in addition to the passive resistance develop below the dredge level भनेर भने चाहिँ त्यही अघि भनेको नै हो। यहाँनिर चाहिँ हाम्रो एङ्कर ब्लक प्रोभाइड गरिन्छ, जसले गर्दाखेरि भने चाहिँ हाम्रो ल्याटरल स्टेबिलिटी प्रोभाइड गर्छ। केलाई सहयोग गरिराखेको हुन्छ भन्दाखेरि प्यासिभ रेसिस्टेन्स डेभलप जुन चाहिँ यहाँ तल ड्रेज लेभलभन्दा मुनि भएको हुन्छ त्यसलाई चाहिँ हाम्रो हेल्प गरिराखेको हुन्छ। यसलाई चाहिँ एडिसन अथवा यसलाई चाहिँ प्यासिभ अर्थ प्रेसर चाहिँ अझ थप्ने काम चाहिँ गरिराखेको हुन्छ यो एङ्कर ब्लकले भनेर भनेको छ। अब यसमा पनि हाम्रो दुई टाइपको छ। एउटा भनेको चाहिँ हाम्रो free earth support anchor sheet pile भनेर भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि it is a anchor sheet pile which is penetrated below the dredge level up to a depth in such a way that the sheet pile tends to rotate about its bottom showing the characteristic of simply supported beam भनेर भनेको छ। यो चाहिँ हाम्रो कस्तो भन्नु खोजेको भन्दाखेरि यहाँनिर फिगर हेरौँ, यहाँनिर एङ्कर प्रोभाइड गरेको छ। अब त्यसपछि भनेको चाहिँ हाम्रो सर्टेन डेप्थसम्म यसरी यो सिट पाइललाई गाडेको छ। सिम्पली सपोर्टेड बिममा कस्तो क्यारेक्टर हुन्छ भन्दाखेरि सिम्पली सपोर्टेड बिममा चाहिँ यो टाइपको हुन्छ। अब त्यसपछि भनेको यो साइडमा लोड लाग्दै गर्दाखेरि भने चाहिँ हाम्रो यसरी बेन्ड हुँदाखेरि कस्तो टाइपको बेन्ड हुन्छ भन्दाखेरि यो टाइपको बेन्ड हुन्छ। अब यसमा पनि हाम्रो यो टाइपको नै बेन्ड हुन्छ भनेर भनेको छ। नर्मली यो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि तपाईँको यो ड्रेज लेभलदेखि तलसम्मको यो हाम्रो सिट पाइलको जुन चाहिँ डेप्थ चाहिँ गाडिएको छ नि, यो चाहिँ हाम्रो सर्ट भयो भने यानि कि छोटो हामीले प्रोभाइड गऱ्यौँ भने चाहिँ हाम्रो त्यस्तो टाइपको चाहिँ फेनोमेना आउने काम गर्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो सेकेन्ड नम्बरमा fixed earth support anchor sheet pile भनेर भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि it is the anchor sheet pile which is penetrated below the dredge level up to a depth in a such a way that the sheet pile tends to rotate about its bottom showing the characteristics of fixed beam भनेर भनेको छ। यसमा र अगाडिको डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको रोटेट गर्दै गर्दाखेरि तपाईँको सिट पाइल चाहिँ रोटेट गर्दै गर्दाखेरि तपाईँको अगाडिकोले चाहिँ सिम्पली सपोर्टेड बिमको क्यारेक्टर देखायो भने यसमा भने चाहिँ हाम्रो फिक्स्ड बिमको क्यारेक्टर देखाउँछ। अब फिक्स्ड बिममा चाहिँ हाम्रो बेन्डिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर लोड लागिरहेको छ भने चाहिँ हाम्रो फिक्स्डमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी यो पोर्सनमा चाहिँ हाम्रो केही पोर्सनसम्म चाहिँ हाम्रो केही हुँदैन, त्यस पछाडि मात्रै बेन्ड हुन्छ नि त है। यस्तो टाइपको चाहिँ हाम्रो क्यारेक्टरिस्टिक देखाउँछ भनेर चाहिँ भनिराखेको हुन्छ। नर्मली यो कन्डिसनमा यहाँ सिट पाइलको कन्डिसनमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ ड्रेज लेभलभन्दा तलको लेभल जुन चाहिँ छ नि यो सिट पाइलको, यो सिट पाइलको डेप्थ चाहिँ अलिकति ज्यादासम्म, ज्यादा लामो अथवा योभन्दा लामो तपाईँले प्रोभाइड गर्नुभयो भने चाहिँ हाम्रो त्यस्तो खण्डमा चाहिँ हाम्रो फिक्स्ड बिम जस्तो चाहिँ यसले काम गरिरहेको हुन्छ, त्यस्तो खण्डमा चाहिँ हाम्रो रोटेट हुँदा पनि हाम्रो फिक्स्ड बिमको क्यारेक्टर देखाउँछ भनेर बुझ्दा हुन्छ है त। यस पछाडि भने चाहिँ हामी न्युमेरिकल गर्छौँ, एउटा analysis of the cantilever sheet pile पनि गर्छौँ। यो चाहिँ एकदम जरुरी पनि हुन्छ न्युमेरिकलको लागि। त्यस पछाडि भने चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ है त। हस् त साथीहरू, आजलाई यति गरौँ ल, बाई बाई। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला।